तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल श्रावण 16 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 31 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा एकादशी तिथि अपराह्न 5:12 रहनेछ। रोहिणी नक्षत्र दिउँसो 12:30 रहनेछ। ध्रुवयोग अपराह्न 5:11 रहनेछ। बबकरण बिहान 5:52, त्यसपछि बावलकरण अपराह्न 5:12 रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:27 हुनेछ। सूर्यास्त साँझ 6:52 हुनेछ। आजको व्रत चाड पर्वहरूमा कामिका एकादशी व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 12:11 देखि दिउँसो 1:52 रहनेछ। नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:08 देखि बिहान 8:49 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 5:27 देखि बिहान 7:08 रहनेछ। शुभबार बेला बिहान 10:30 देखि दिउँसो 12:11 रहनेछ। चरबार बेला दिउँसो 3:33 देखि अपराह्न 5:14 रहनेछ। पुनः लाभबार बेला अपराह्न 5:14 देखि साँझ 6:55 रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चिर अपरिचित व्यक्तिलाई विश्वास गर्दा कतै धोका तपाईले पाउन सक्ने दिन रहनेछ भने आज केही आर्थिक कारोबार वा कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि ऋण खर्चिनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आज कतै लेनदेन जस्ता कुराहरूमा सरसापटमा गएको रकमहरू तात्कालिक रूपमा फिर्ता नहुन पनि सक्ने दिन रहनेछ भने टाढाका साथीभाइहरू चाहिँ केही नजिकपन बढाउन सक्ने दिन रहनेछ।
तपाईको आर्थिक अभावले गर्दाखेरि कुनै महत्त्वपूर्ण काम कार्यहरू कतै रोकिन सक्ने दिन पनि रहनेछ भने आज अनावश्यक क्षेत्रमा केही बढी खर्चिनुपर्ने अवस्था पनि देखिन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दा तपाईले केही प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने दिन रहनेछ र पनि आज व्यावसायिक क्षेत्रमा पनि लगानी बढाउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। कतै विवादित कार्यले आजको दिन त्यति राम्रो नभन्न पनि सक्ने दिन रहनेछ भने सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धको पक्षबाट साथ सहयोग मिल्नेछ। विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत खर्चिँदै बढ्नुपर्ने समय देखिएको छ भने तपाईको स्वास्थ्य पक्ष चाहिँ सामान्य बन्दिन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको काम कार्य व्यवसाय कुनै पनि क्षेत्रमा साथ दिने सहयोगीहरू भने तपाईँले भेट्न सक्ने दिन रहनेछ। आज आफूले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा कतै कमी कमजोरी गल्तीहरू गरिएका छन् भने पनि ती कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने र आफ्नो व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। आज व्यक्तित्वमा आकर्षण बढ्न सक्ने दिन हो, किनभने सुन्दर पहिरनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा नयाँ नयाँ प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने पहिलेदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा केही सफलता, केही तपाईँले प्रतिफल प्राप्त गर्ने हुँदाखेरि अगाडि बढ्नका लागि थप हौसला पनि मिल्न सक्ने दिन रहनेछ। आज परिवार बीच नजिक भएर जमघट भएर बढ्न सक्ने दिन रहनेछ भने केही स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने दिन पनि रहनेछ भने तपाईको आफ्नो व्यक्तिगत प्रयत्नले गर्दाखेरि जीवनशैलीमा सुधार ल्याउँदै बढ्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धमा सकारात्मक आनन्दको अनुभूति गर्न सक्ने दिन हो। रचनात्मक काम कार्यहरू हुन सक्नेछन् भने तपाईको स्वास्थ्य पक्ष पनि सामान्य देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज काम कार्य व्यावसायिक क्षेत्रमा धेरै बल मात्र प्रयोग गर्दा चाहिँ कतै समस्या निम्तिन सक्ने दिन रहनेछ। आजको दिन तपाईको कार्यक्षेत्रमा, व्यावसायिक पक्षमा वा कुनै पनि लेनदेन जस्ता कुराहरूमा ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्ने दिन हो। त्यसैले थोरै जोगिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्दाखेरि कार्यक्षेत्रमा, व्यावसायिक पक्षमा केही फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको बोली छिट्टो बढ्न सक्ने दिन हो। त्यसैले वाद विवादित कुराहरूमा फस्न सकिने दिन पनि रहनेछ भने तपाईले कार्य गोपनीयताका कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यदि आज तपाई धेरै मेहनत खर्चिएर बढ्नुहुन्छ भने पछिसम्म केही फाइदा लिँदै बढ्न सक्ने दिन चाहिँ रहनेछ भने आजको दिन आत्मविश्वासका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला, अन्यथा आत्मविश्वासको कमीले गर्दाखेरि पछि पर्न सक्ने दिन रहनेछ। यात्राहरू हुन सक्ने दिन हो, तर झन्झटिलो यात्रा पनि हुन सक्ने दिन रहेको छ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। प्रेम दाम्पत्य सम्बन्धलाई बुझ्नका लागि तपाईले समय खर्चिएर बढ्नुपर्ने दिन हो। पारिवारिक समस्या सामान्य रहन सक्छन्, आफू सहयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र मित्रताको बन्धनलाई कसिलो बनाउन सक्ने दिन रहनेछ। आज लगानी गरिएको क्षेत्रबाट व्यावसायिक पक्षमा भने केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो पुरुषार्थीपनद्वारा आज प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्र, उद्योग वाणिज्य आदिको क्षेत्रबाट भने लाभ उठाउँदै बढ्न सकिने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो हो। आज नयाँ काम कार्यको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। चिताएका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने, कुनै महत्त्वाकांक्षी चाहनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ।
आफन्त प्रियजन दाजुभाइमा आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज कृषि पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ भने धर्म कर्मतिर मन जान सक्ने दिन रहनेछ। आज पढाइको क्षेत्रमा गुरुजनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। यसरी हेर्दै गर्दाखेरि दिन राम्रो हो। परिवारका ठूला व्यक्तिले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिनेछ। लगानीकर्ताहरूका लागि लगानी गर्न दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज थोरै मनमा शङ्का उपशङ्काहरू रहन सक्ने, यसले गर्दाखेरि आज विश्वासमा कमी रहन सक्ने, सम्बन्धहरू बिग्रिन सक्ने दिन रहेको छ। ती कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँका महत्त्वाकांक्षी कार्ययोजनाहरूलाई चाहिँ कार्यान्वयन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजको दिन विशेष तपाईँको कार्ययोजनालाई क्रमशः अगाडि बढाउने कोसिस गर्दा भने सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने सठिक समयमा सही निर्णय लिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि फाइदा पुग्नेछ। आज साथीभाइ सहकर्मीहरूबाट चाहिँ राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। दिगो कार्ययोजना व्यावसायिक योजनाको क्षेत्रहरूबाट भने क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। केही अधुरै रहेका पुराना सम्झौताहरूलाई तोडेर बढ्नुपर्ने दिन रहनेछ भने आज मेहनत खर्चिएर बढ्नुहुन्छ भने प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। केही पुरुषार्थी कामहरू सम्पादन हुन सक्ने दिन रहनेछ भने आजको दिन विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय देखिएको छ। राजनीति जीवन पनि तपाईँको सकारात्मक बन्दै जान सक्ने दिन रहनेछ। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो भने स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा पर्याप्त समय खर्चिएर बढ्न नसक्दा लक्ष्य प्राप्ति नहुन सक्ने दिन रहनेछ भने आज धेरै आशा गरे अनुसार प्रतिफल चाहिँ कमजोर बन्दिन सक्ने हुँदाखेरि मन यसै शिथिल पनि बन्दिन सक्ने दिन रहनेछ। केही राम्रो कामका लागि चाहिँ तपाईँले समयलाई पर्खिएर बढ्नुपर्ने दिन पनि रहनेछ भने आज केही बाधा व्यवधान पनि तपाईँले महसुस गर्न सक्ने दिन हो। कार्यक्षेत्रमा आज न्यून प्रतिफल हात पार्न सक्ने दिन रहनेछ भने अवसरहरू त आइ नसक्ने दिन रहनेछ। अवसरको पछि लाग्दा चाहिँ केही समस्या, केही चुनौतीहरू पनि रहन सक्ने दिन देखिएको छ। आज केही काम गर्छु भनेर आँटेर बढ्दाखेरि पनि सहयोगीहरूबाट प्रशस्त मात्रामा भने साथ सहयोग भने नपाउन सक्ने दिन हो। बलभन्दा पनि बुद्धिको उपयोग गर्दै बढ्नुहुन्छ, थोरै सृजनात्मक रूपमा अगाडि बढ्नुहुन्छ भने चाहिँ केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा अलि बढी खटिनुपर्ने दिन रहनेछ। परिवारको भावनाहरूलाई बुझेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो। तर आज प्रेमीको दाम्पत्य सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय सामान्य देखिएको छ भने आज तपाईँको स्वास्थ्य पक्ष केही सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज केही प्रतिस्पर्धात्मक क्षेत्रमा उत्रनुपर्ने दिन देखिएको छ भने आजको दिन विशेष बढी प्रयत्न, बढी सङ्घर्ष गर्दै बढ्नुपर्ने समय रहेको छ। यदि प्रयास गरेर बढ्नुहुन्छ भने केही नयाँ काम कार्यक्षेत्रतर्फ अग्रसर भइन सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धीहरूको मनोबल जित्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो। आफ्नो मन भने थोरै कमजोर बन्दिन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष स्रोत साधन चाहिँ केही जुट्न सक्ने, केही अनुसन्धानमूलक कार्यक्षेत्रबाट भने तपाईँले केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। हिम्मत गरेर अगाडि बढ्दा केही कठिन कार्यक्षेत्रमा भने तपाईँले केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तर आज थोरै चोटपटक जस्ता कुराहरूमा तपाईँले आफ्नो स्वास्थ्य पक्षमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज चिताएका काम कार्यहरूलाई पूरा गर्नका लागि सबैको साथ सहयोग लिँदै बढ्ने कोसिस गर्नुहोला, तर ईर्ष्यालु व्यक्तिहरूबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय पनि देखिएको छ। दोहोर्याएर गरेको प्रयत्नले तपाईलाई सफलता दिलाउन सक्ने दिन हो। आज कार्य वातावरण, व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन विशेष स्वास्थ्यमा चाहिँ आर्थिक खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज जीवनशैली थोरै आनन्दमय रहन सक्ने दिन रहेको छ भने आज सेवा सत्कार तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने आफ्नै प्रयत्नले गर्दाखेरि तपाईँको आय आर्जनलाई बढाउँदै बढ्न सक्ने दिन रहनेछ। केही रमाइलो यात्रा पनि हुन सक्ने दिन रहनेछ भने आज आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने मित्रताको बन्धनलाई अझ कसिलो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा कतै अनमन, कतै तपाईँका केही नकारात्मक असरहरू थिए भने ती कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहनेछ। मन शौखिन कुरामा रमाउन सक्ने दिन हो भने आज तपाईँको कार्य व्यावसायिक क्षेत्रमा साथीभाइ, आफन्त, प्रियजनहरूबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज ज्ञानको भण्डारलाई वृद्धि गर्दै बढ्न सक्ने दिन पनि हो भने चन्द्रगोचरीय प्रभाव तपाईँका लागि राम्रो देखिएको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो रहनेछ भने स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। आजको दिन विशेष आफन्त प्रियजनहरूसँग जमघट रमाइलो पनि हुन सक्ने दिन देखिएको छ भने ग्रह गोचरले प्रगतिको कार्यपथमा अगाडि बढाउन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन कतै काम बिग्री पो हाल्छ कि भन्ने एक प्रकारको डर भने मनमा रहन सक्ने दिन हो। तर आज आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा लाभ उठाउन सक्नुहुनेछ। आफ्नो स्वास्थ्य पक्षलाई चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्दाखेरि केही उपलब्धि पनि हासिल गर्न सक्ने दिन रहनेछ। आजको दिन केही घरायसी काम कार्यको क्षेत्रमा पनि तपाईँ प्रवृत्त भएर बढ्न सक्ने दिन रहनेछ भने आज आलोचकहरू चाहिँ केही बढ्न सक्ने दिन हो। विवादित कुराहरूलाई चाहिँ सुल्झाउँदै बढ्न सक्ने दिन रहनेछ भने बोलीमा तार्किक प्रभाव पनि बढ्न सक्ने दिन रहनेछ। आज कुनै मुद्दा मामिला जस्ता कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन हो। लेनदेन जस्ता कुराहरूलाई तपाईँले सुल्झाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने समस्या आइपरे तापनि समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। आज लगानी बढ्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि विद्यार्थी वर्गहरूमा बढ्न सक्ने दिन रहेको छ। विशेष पारिवारिक सम्बन्धको पक्षबाट चाहिँ राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। धार्मिक कुराहरूमा आस्था जगाएर बढ्दा केही सन्तोष प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा भने बढी प्रयत्न गरेर बढ्दाखेरि सामान्य लाभ उठाउन सक्ने दिन रहनेछ। र पनि तपाईँले कुनै महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्दै हुनुहुन्छ भने ती कार्यहरू चाहिँ कतै अधुरै पनि रहन सक्ने दिन हो। आफ्ना लागि, आफन्तका लागि, आफ्नो प्रियजनका लागि समय खर्चिने भन्दा पनि अरूका लागि समय, धन, बुद्धि खर्चिएर बढ्नुपर्ने दिन रहनेछ भने आज उधारो लेनदेन जस्ता कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समय पर्याप्त दिएर आफ्नो अध्ययनको पक्षमा अगाडि बढ्ने कोसिस गर्दा सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज तपाईँले अरूको करकापमा आफ्ना काम कार्यहरूलाई पूरा गर्नुपर्ने अवस्था देखिएको छ। मनैबाट रुचि भने जाग्न नसक्ने दिन पनि रहनेछ भने आफ्ना केही प्रिय वस्तुहरू त्यागेर बढ्नुपर्ने समय रहेको छ।
परिस्थितिवश केही समस्याहरू आइपर्न सक्ने कार्य व्यावसायिक क्षेत्रमा पनि देखिएको छ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि त्यति राम्रो चाहिँ होइन र पनि आज केही राम्रो प्रतिफल प्राप्त गर्नका लागि पारिवारिक सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै मनन गर्दै अगाडि बढ्दा केही राम्रो बन्न सक्ने दिन रहनेछ। मानसिक शान्तिका लागि आफ्नो रुचिको क्षेत्रमा थोरै समय खर्चेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहेको छ भने आज तपाईको शौखिन चाहनाले गर्दाखेरि केही भौतिक आवश्यकताहरूलाई, पारिवारिक आवश्यकताहरूलाई चाहिँ पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्र, व्यावसायिक क्षेत्रबाट भने तपाईँले केही फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। आजको मेहनत तात्कालिक रूपमा प्रतिफल नमिले तापनि आजको मेहनतले दीर्घकालीन फाइदा चाहिँ पुग्न सक्ने दिन रहनेछ। प्रयास गर्दै बढ्नुहुन्छ, निरन्तर लगनशील भएर बढ्नुहुन्छ भने चाहिँ प्रयत्नले गर्दाखेरि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। मेहनत खर्चिएर बढ्ने कोसिस गर्नुहोला। अवसरको सही पहिचान गर्दै अगाडि बढ्ने कोसिस गर्दा निकट भविष्यलाई राम्रो बनाउनका लागि केही नयाँ जग बसाउने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। मेहनत खर्चिएर बढ्दाखेरि मेहनतको प्रतिफल मिल्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँका साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेमीको साथ सहयोगले थोरै कठिनाइमा सहजपनको अनुभूति पनि तपाईँले गर्न सक्ने दिन हो भने आज थोरै पारिवारिक स्वास्थ्य चिन्ता चाहिँ रहन सक्ने दिन रहेको छ। ती कुराहरूमा आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज भौतिक स्रोत साधनको सही सदुपयोगले कार्य व्यावसायिक क्षेत्रमा थोरै सहजपन अनुभूति गर्न सक्नुहुनेछ। आज लगानीका लागि नयाँ नयाँ अवसरहरू जुट्न सक्ने, आफूसँग भएको सञ्चित धनको उपयोग पनि हुन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा केही राम्रै प्रतिफल मिल्न सक्ने र हौसला बढ्न सक्ने दिन रहनेछ। आजको दिनमा केही खर्च बढे तापनि लगानी बढाउने अवसर तपाईँले पाउन सक्ने दिन रहनेछ भने तपाईँका रोकिएका अधुरै रहेका काम कार्यहरूलाई क्रमशः प्रयत्न गर्दै अगाडि बढ्दाखेरि पूरा गर्दै बढ्न सक्नुहुनेछ। मेहनतको राम्रो परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज तपाईँको आफ्नै मेहनतले गर्दाखेरि आय आर्जनका स्रोतहरू पनि बढ्न सक्ने दिन रहनेछ। दिगो फाइदा हुने काम कार्यको सुरुवात गरेर अथवा व्यावसायिक पक्षको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। तपाईँको दैनिक जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो। बौद्धिक विकासका कार्यक्षेत्रमा अग्रसर भइन सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा राम्रै सहयोग गर्दै बढ्न सकिने दिन रहनेछ भने आज स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने दिन देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।